आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई धन्यवाद छ। म के भन्न चाहन्छु भने नारीको मुद्दामा बोल्न चाहन्छु, किनभने आधा धरती आधा आकाश ओगटेको हामी नारी, आज हामी नारी कुन ठाउँमा सुरक्षित छौँ, हामी कहाँनिर सुरक्षा छौँ? त्यस कारणले अहिलेको अवस्था, व्यवस्था, प्रणाली, पात्र यिनीहरूको कारणले गर्दा आज हामी नारी दिनानुदिन बलात्कार भएर मर्नु परेछ, हिंसाको शिकार बन्नु परेछ। आज दिनानुदिन हामी युवा शक्ति, नारी शक्ति, आज नारीलाई लक्ष्मी भनेर पुजिन्छ, आज हामी दिनानुदिन विदेशिन पुगेको छौँ। त्यस कारणले म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनी लगायत मेरा दिदीबहिनी आमाहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, हामी आजदेखि तपाईँहरूको हाम्रो देशको, हाम्रो माटोको, हाम्रो सुरक्षाको, हाम्रो नारीको अस्मिताको, हाम्रो देशको अस्मिताको र माटोको लागि हामी चाहिँ आमरण अनसन र सत्याग्रहमा हामी आजबाट बस्दैछौँ, अनिश्चितकालीन तरिकाले बस्दैछौँ। त्यसैले हामी नारी नजागे कहिले को जाग्ने? हामी नारी शक्ति एक भएर उठ्यौँ भने पक्कै पनि यो अवस्था, व्यवस्था, प्रणाली र पात्र फ्याल्न सक्छौँ, फ्याल्छौँ, नफ्यालिकन हामी जाँदैनौँ। आज यहाँ लोगोमा हेर्न सक्नुहुन्छ, हामी छातीमा गोली थाप्न तयार छौँ। हाम्रो आमा जोगाउन चाहन्छौँ, हाम्रो दिदीबहिनी, छोरी, नारी हामी जोगाउन चाहन्छौँ। नारी शक्तिको निम्ति हामी आउन चाहन्छौँ।
जस्तो अब तपाईँले नारीको कुरा गरिरहँदाखेरि एकाध जमातले के भनिरहेको छ भन्दाखेरिमा नारीलाई बढी नै अधिकार दिएको कारणले गर्दाखेरि सन्दीप लामिछाने जस्ता देशका एउटा होनहार गहना खेलाडी जसले चाहिँ राष्ट्रलाई नै रिप्रेजेन्ट गरेर देशलाई नै संसार सामु चिनाइरहेका छन्, यी जस्ता व्यक्तिलाई चाहिँ फसाउने प्रवृत्तिका नारीहरू पनि भए, अधिकार धेरै भएको कारणले भनेर एकाध जमातले भनिरहेको छ क्या। त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो यो कानुन दूर दराजमा रहेका महिलाहरूको निम्ति बनाइएको कानुन अहिले पेसेवाला महिला यो राजनीतिको छत्रछायामा बसेर नेताहरूको राजनीति त्यो छोरीहरूले न्याय पाएका छैनन्। त्यस्ता छोरी एउटा नमुना र पात्र मात्रै हुँ। म त्यो छोरी जन्माउने आमा हुँ। त्यस कारणले निर्मलाको न्याय पाउनुपर्छ। निर्मला जस्ता नदेखेका अरू छोरीहरूले पनि न्याय पाउनुपर्छ। न्याय यहाँ कुनै पनि ठाउँमा न्याय पाइएको छैन। यो त एउटा राष्ट्रको
त्यो चाहिँ बलात्कार होइन भनेर भन्न खोज्नु भएको कि के?
बलात्कार होइन। त्यो विषयमा अझै पनि अदालतले छानबिन भएको हुनाले मैले यो सडकबाट यो विषयमा भन्न चाहिनँ। म अब के भन्छु तपाईँको मिडिया मार्फत पनि आउनुहोस् सम्पूर्ण आमा दिदीबहिनी नारीहरू, तपाईँहरू चुलो चौकामा मात्र यो विषयमा देशको अवस्था, व्यवस्था, प्रणाली यो भएन त्यो भएन, हाम्रा छोरीहरू दिनानुदिन चाहिँ नि फसिए, हाम्रो छोरीहरू मर्न मार्न बाध्य बनाए, त्यसरी तपाईँहरू नबन्नुहोस्। म तपाईँहरू सम्पूर्ण दिदीबहिनी आमाहरू नारीहरूलाई के भन्न चाहन्छु भने अब हामी सडकबाट सदनसम्म आगो बाल्नुपर्छ। यदि यो अवस्था, व्यवस्था र प्रणाली र पात्र नफेरेसम्म तपाईँ हामी यो सडकबाट जानुहुन्न। म मेरो ज्यानको आहुति दिन तयार छु। नारीको पक्षमा नारीले नै कानुन लेख्न पाउनुपर्छ। आज नारीले नै देश हाँक्न सक्छ, आज नारीले नै राष्ट्र बचाउन सक्छ। त्यस कारणले आउनुहोस्, नारी शक्ति अगाडि नबढेसम्म यहाँ केही हुनेवाला छैन। यिनीहरूले हामीलाई खेलाए
तपाईँलाई थाहा होला नि, दुई पटक चाहिँ राष्ट्रपति भइसक्नु भएको छ क्या महिला नै, होइन? उहाँले त केही गर्नुभयो होला नि त, कस्तो अनुभूति गर्नुभएको छ उहाँ?
होइन। उहाँ त कुनै पार्टीको व्यक्ति हो नि त। अब त हामी आम नागरिकले
पार्टीको व्यक्ति भए पनि हुन त उहाँ त नारी नै हो नि।
होइन, जनताले अबको नियम हाम्रो चाहना सङ्घर्ष समिति, राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको हाम्रो मुद्दा पहिला त देशमा गरी खान देऊ, दोस्रो भनेको चाहिँ आम जनताले प्रत्यक्ष निर्वाचन गरेर प्रत्यक्ष भोट दिएर हामी जनताले मेरो हातले तपाईँको हातले सम्पूर्ण हामी आम नागरिकको हातले चाहिँ भोट दिएर प्रत्यक्ष कार्यकारी प्रमुख बनाएर माथि पठाएर हामी यो कार्यान्वयन अवस्था, व्यवस्था, विधान, संविधान यावत हामी बदल्न चाहन्छौँ। किनभने यो त सीमित गुटका लागि छ, सीमित व्यक्तिका लागि छ, सीमित व्यक्तिहरूका लागि मात्र, उनीहरूको आसेपासेको लागि छ। उनीहरू बाहिरको इसारामा चलेछन् भने हामीले कहाँ न्याय पाएका छौँ? हेर्नुहोस्, यहाँहरूले कति मिडियाले म भन्न चाहन्छु जस्ताको तस्तै प्रसारण गरिदिनुहोस्। म एउटा ईश्वरी बोगटी, म सम्पूर्ण देशवासी 77 जिल्लाको महिलाहरूलाई आह्वान गर्न चाहन्छु, आउनु सडकबाट अपराधी, भ्रष्टाचारी, व्यथिति यिनीहरूको भ्रष्टापोर गरेर यिनीहरूलाई हामी सडकबाट गएर सदनबाट लहेर्ने तयार गर्छौँ। किनभने सीता जन्मेको देश यो, भृकुटी जन्मेको देश, आज त्यो सीता र भृकुटीको कुनै अस्तित्व छ? आज धर्म संस्कृति बेचिएको छ, आज व्यथिति गरेको छ, आज देश ठुलो दुर्घटनामा पुगेको छ। त्यस कारणले गर्दा तपाईँको मिडिया मार्फत सम्पूर्ण चुला चौकामा रहनुहुने, देशका कुना कन्तरामा रहनुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, हामी राष्ट्रको निम्ति, देशका निम्ति, तपाईँ हाम्रो मुद्दाको निम्ति हामी सडकमा छौँ, कलङ्की चोकको सडकमा छौँ। अब सडकबाट सदनमा आगो बाल्नुपर्छ न्यायका निम्ति, अधिकारका निम्ति। त्यसकारण तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ भन्ने यति भन्दै हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
ल ठिक छ। म।